अर्घाखाँची पनि पुरा बवाल छ नि त, हो कि होइन भन त।
ट्राफिकको वान टेपमा पनि बाइक गराएको है, लुकिङ ग्लास पनि छैन, पड्किने उस्ती गराएको छ। आज चाहिँ भिडियो हुन्छ, ल भिडियो हाल्नुपर्छ है।
भिडियो हुन्छ।
अनि अब चाहिँ हामी जाने कहाँ आएको छौँ चिन्चो कसले, यता चाहिँ रक गार्डन डिबर्न जाने। यता के भन्छन् अरे, यहाँ के छ अरे, एउटा वैकुण्ठपुरी जाने बाटो पनि यतै हो है।
हाम्रो जिएमआर ब्लकलाई ट्याक्क होइन।
हाँसै मिठो के फेरि। नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। चिन्न चाहिँ बहुत गाह्रो परे जस्तो छ है, किनकि मेरो भ्लग चाहिँ धेरै लङ टाइम पछि आएको छ। 1 मन्थ पछि मेरो भ्लग आएको छ है। म चाहिँ घरदेखि भ्लग चाहिँ स्टार्ट गरेको छैन है, बाटोदेखि भ्लग स्टार्ट गरेको छु गाइस। अब देख्न सक्नुहुन्छ मैले चाहिँ के के गर्दैछु भन्ने चाहिँ भिडियोले बताउँछ होइन। घर चाहिँ मेरो घर चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ उपल्लो त्यो दुईवटा घर चाहिँ मेरो है। अनि म चाहिँ यहाँदेखि बजार जाने कुरो हुन्छ। मोटो भ्लग गर्ने चाहिँ बजार गएपछि है। यो बाटोमा चाहिँ धेरै भ्लग भएको छ नि, हो कि होइन भन त साथीहरू। ल म चाहिँ अब सिधै मोटो भ्लग गर्छु, बजार गएर यसो बाइक हेरौँ है कस्तो गराएको छु। बजार आइसकेको है, यसो बाइक यो फेरिदिउँ न त, यो अर्को मसँग यहीँ छ होइन, सिट मुनि छ, यो फेर्छु। के छ र है, फेरिदिएको नि त भिडियो हालिदिनु पऱ्यो नि त है, साथीहरूले देखाउनु पऱ्यो नि। ल है साथीहरू, यो राख्नुपर्छ है, यो पड्किने गराउनको लागि चाहिँ। म त फेरि आफै खोल्ने आफै राख्ने,
ये फंस गया सी।
कहिले पड्किने गराउँछु के भन्छ दिमागले है, कहिले नपड्किने, डेली यो चेन्ज गर्ने फेरि गाइज।
अच्छा।
म चाहिँ यिनी फेरि साना हुन् है, यिनी फेरि नपड्किने गराउनको लागि यिनी फेरि म बाँधेर यहाँ राख्छु यहाँनिर। ट्राफिकको वान टेपमा पनि बाइक गराएको है, लुकिङ ग्लास पनि छैन, पड्किने उस्ती गराएको छ।
ये फंस गया सी।
आज चाहिँ म चाहिँ तपाईँले के भन्न आँटेको भने म चाहिँ भुलिरहेको थिएँ होइन। म चाहिँ एकजना अर्घाखाँचीको युट्युबर हुनुहुन्छ, उहाँसँग पनि कन्ट्याक्ट भएको थियो, भेट्ने भन्ने कुरा भएको थियो। एउटा सानो छोटो मिठो भिडियो बनाउन त भन्दै हुनुहुन्थ्यो होइन। NM03 vlog search हान्न सक्नुहुन्छ, उहाँसँग आज भेटेर एउटा भिडियोहरू बनाउन त भाइ म 5-10 मिनटपछि आउँछु भन्नुभएको थियो। म चाहिँ पर्खेर बसिरहेको छु है। म चाहिँ यहाँ भक्तुलाको पेट्रोल पम्पमा छु टक्क। अब यहाँबाट चाहिँ निस्किनु पर्ने कुरो हुन्छ, दाइ आउनुहुन्छ र। ल यति बेर कुराए दाईहरूले, यति बेर कुर्दियो नि होइन, टक्कै आउँदैछन् ल। अनि भिडियो
ये सब क्या देखना पड़ रहा है?
छ, ल भिडियो हाल्नुपर्छ है।
भिडियो हुन्छ।
अनि अब चाहिँ हामी जाने कहाँ?
बता। हामी जाने।
म चाहिँ मैले राखेको थिएँ नि त गाइस मथुरा बेसीको टेम्पल मन्दिर, यहाँ यिनलाई पनि बबाल मन परेछ अरे होइन, दाइलाई पनि बबाल।
अनि म टिकटकमा हेरेर अनि टक्क है।
आज चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। मोटो भ्लगमा कुरा गर्दै गर्दै जाऊँ है, दुईवटा भएर कुरा गर्दै गर्दै जान्छ, अरू कुरा चाहिँ भिडियोमा हुन्छ है गाइस।
बवाल पाराले राइड गर्नुपर्छ, बब्बाल पाराले गाइस। म चाहिँ अब मेरो भिडियो हेरेर मन पऱ्यो अरे है मथुरा बेसीको मन्दिर। म चाहिँ अर्घाखाँचीभरि यस्तो बवाल बवाल ठाउँमा घुमेको छु, मा कसम है।
50 रुपया कट ओवर एक्टिंग के वजह।
केटाहरूलाई को को आउँछ आऊ मसँग, मैले यस्तो दामी ठाउँमा घुमाउँछु। अर्घाखाँची पनि पुरा बवाल छ नि त, हो कि होइन भन त। बस पार्कदेखि निस्केर हामी चाहिँ मथुरा बेसी यताको बाटो जान्नौँ गाइस, हामी जाने यो बाटो जान्छौँ है। हेर्दै हेर्दै जाँदै सबजना भिडियो त दामी पाराले हेर्नुपर्छ है। हामी जाने उपल्लो बाटो, माथिको बाटो जान्छौँ। बवाल ठाउँ छ, सब पिजै पिजो। अझै गाइस यो ट्याक्सीमा सिटी आयो नि यही बाटोमा, किनकि त्यही भएर मलाई यो बाटो पनि मथुरा दामी बाटो छ, मथुरा गइन्छ भन्ने थाहा छ कि। ल है, म चाहिँ मथुरा बेसीका थाहा छ नि है, मथुराको मन्दिर, त्यहाँको मेरो सब्सक्राइबर फ्रेन्डहरू, भाइहरू, दिदीहरू, दाईहरू हुनुहुन्छ नि होइन, सबजनाले फलो गर्नुपर्छ है। टिकटकमा आएको भिडियोमा पनि, अनि युट्युबमा त सब्सक्राइब हान्नकै छ होला है। बाटो त पुरा पिजै, सब पिच पिच जानुपर्ने हुन्छ, थोरै मात्रै छ है, 2-3 मिनट मात्रै छ अफरोड गर्ने यहाँ, नभए सब पिजै गाइस। यस्तो बवाल ठाउँ छ नि होइन, कति भनौँ बवाल बवाल भनेर मुखै दुखिसक्यो है।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
हेर है, हाम्रो फेरि यो छ नि त यहाँ है, देख्यो न्याल पोखरी, यो ठाउँ पनि बब्बाल छ है फेरि। यहाँ पनि आउनुपर्छ, यहाँ पनि छोटो मिठो भ्लग हाल्नुपर्छ एक दिन बब्बाल तरिकाले। यहाँनिर चेकिङ बस्थे है, यहाँनिर चाहिँ रहन्छ नि, बहुत खुसी लाग्छ मा कसम है। बाइक त हाँक्नुपर्छ है, बाइक हातमा परेपछि त गाइस कसले छोड्छ त भन त। म त हेर छोड्दै छोड्दैन, म त 50 40 50 त त्यो त मेरो नर्मल्ली हो
साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का, मेरा खोपड़ी तोड़। अरे
है, रियल्ली हो। म चाहिँ टिकटकमा हाले हुन्न यो भिडियो, किनकि यो भिडियोले गर्दाखेरि आइडी जान सक्छ नि त है। त्यो भएर आइडी वार्निङ दिएको थिएँ एक दुई महिनासम्म त म वार्निङमै बसेको थिएँ। अनि 60-70सम्मको स्पिड त केही गर्दो रहेछ, म हिजो पनि ट्राई गरेँ हो। यहाँ हेर न, यहाँनिरको मन्दिर यस्तो दामी छ, हेर न, यहाँ पनि आउनुपर्छ, बवाल छ।
चाहिँ हेर यस्तो यो ठाउँमा आएको छौँ चिन्चो कसले। यता चाहिँ रक गार्डन डिबर्न जाने ठाउँ, यो चाहिँ च्यान डाँडा, यो के भन्छन् अरे के अरे गाइस, यो मथुरा बेसी। अनि फेरि एउटा थियो नि त भाइरल दाइ, के अरे
बता
यता के भन्छन् अरे, यहाँ के छ अरे एउटा म अघि बैकुण्ठपुरी गाइस, बैकुण्ठपुरी जाने बाटो पनि यतै हो है।
चल बल वैकुण्ठपुरीमा चल पल दिनु पर्यो, दुईटा अर्घाखाँचीको भलगरले हल्लाउनु पर्यो।
अनि बैकुण्ठपुरी पनि जानुपर्छ, एक दिन भिडियो हाल्नुपर्छ बब्बाल तरिकाले, अनि हेर्नुपर्छ। हामी चाहिँ अब मोटो भ्लग म स्टप गरेको छु। अनि दाइ कस्तो लागिरहेको छ राई?
एकदम यता दामी छ भाइ, यता
बवाल
अनि
पानीको भ्यू हेरेर त म त नि एकदम चिल पारेर के ब्रो
ए पुरै चकित परे, यस्तो
ए दाइ
यार।
हान्न सोचेको थिएन।
अर्घाखाँची हो कि अर्घाखाँची भनेपछि त भ्यूको त कुरै छोड केटाहरू, कुरै छोड।
अर्घाखाँची पुरै
हेर अब म चाहिँ तल गएर सिनेमेटिक भिडियो गर्नुपर्छ एउटा, टक्क बाइक राइड गरेको रनिङ हुँदै है। सो गाइज हामी चाहिँ के ठाउँमा आयौँ रे? अनि यो ठाउँको नाम के अरे? मौली पोखरा, मौली पोखरा। हामी चाहिँ मौली पोखरा भन्ने ठाउँमा आएको छौँ है। हेर न कति बवाल छ, आउनुपर्छ है केटाहरू यहाँ। हेर त अर्घाखाँचीको भएर यस्तो ठाउँमा घुम्न आउँदैनौ त। अनि हेर त म चाहिँ यहाँ भिडियो गरेकै थिएन है। सो यताको बाटो उता चाहिँ डिबर्न पर्छ, हामी चाहिँ यहाँबाट झर्नु पर्छ है। अझै 5-7 मिनट लाग्छ है मथुरा बेसी जानको लागि चाहिँ। हामी टक्क दुईवटा बाइकमा आएको छौँ। उता पनि भलगर भएपछि कामै छैन। हेर केटा बोलिया भोलि एक्लै एक्लै यो बोल्ने भिडियोमा
जी हाम्रो ब्लग हाम्रो आशिष भाइ कस्तो लाग्छ भाइ?
अचम्मै छ। हेर ल अब फेरि तल गएर भेट्नुपर्छ है।
एकदम बवाल यस्तो
हो
हेर मोटो भ्लग गर्छु गर्छु भन्यो, अब आधी बाटोमा आउँदै रोक्दै हेर न यो ठाउँ देखेको छौ यस्तो। हेर मा कसम मैले के भन्न आँटेँ भने है, यिनी भलगर भलगर भएर हिँड्न हुन्न। हेर यिनलाई एक्लै पारेको, यिनले हेर हाँस्दै बस्दै हाम्रो भिडियो हेर्दै दुइटाले फोन होइन।
होइन हाँसेको होइन गाइस, हेर्नु अब यहाँ कम्पिटिसन भयो।
ए
जी ब्लगले मलाई हेला गरे, तर हेला गरे गरेन मुटुकमा राखेका हुन् है, बुझ।
कोई बात नहीं।
तर हेला गरे गरेन मुटुकमा राखेका हुन् है, बुझ केटीहरू बुझ।
हेर त मलाई त बोल्नै दिन्नन्। हेर केटाहरू के हो भने यो भलगर भलगर हिँड्ने फाइदा छ होइन, एकजना बाहिरको हिँड्ने भने फाइदै हुन्न। हेर अब दुइटाले फोन तेर्साएको छन्, अब हाँस्ने एउटो भएर हाँस्ने त छन् भ्युजरहरू।
तर गाइस हाम्रो जिएमआर ब्लगलाई ट्याक्क होइन
बनाइदिने चट्ट त्यसपछि फेरि
हाँसै मिठो के फेरि होइन भाइ।
सेयर गर्ने ट्याक्क सब्सक्राइब झ्याप हान्ने।
यस्तो टिकटकमा फेरि 15 जनाले नै सेयर गर्न मिल्छ है केटा, गर्ने अनि
टिकटकमा चाहिँ
हो। मैले
हो कि होइन?
15 मिल्छ चट्ट बाह्रमा के छ र।
15वटै म गरिदिन्छु नि यार ब्रो यार, किनकि हाम्रो बुढो भनेको यस्तो हो नि।
ए यस्तो छन् हेर यिनी केटा, मेरै भिडियो मलाई सेयर गरेको थियो हेर त।
साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का, मेरा खोपड़ी तोड़। अरे
यो भनेको बिग सपोर्ट हो हेर, बिग सपोर्ट, नहाँस तिमीहरू।
हो।
समझ रहे हो? समझ रहे हो आप?
समझ रहे हो ना?
फ्यान हो नि यार, फ्यान हो नि यार।
अनि हामी कहाँको रे?
हामी अर्घाखाँची।
अर्घाखाँची।
रुको जरा, सबर करो।
हामी कहाँको रे?
हामी अर्घाखाँची।
अर्घाखाँची। रमाइलो भनेको यो हेर, त्यो जाटो हेर, राम्रा कपडा
हो केटा सिक
अनि
लाएर राम्रो ठाउँमा जानुपर्छ नि छैन। हामी त वन जङ्गल यहाँ हेर, रुख, तिमीलाई हावा कस्तो वातावरण हेर न यहाँ पहिला एक फेर बलाएर हाने है।
हामी त वन जङ्गल सट्ट खोला नाला, खोला नाला पुरै डाँडा काँडा।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल हेर, ल हेर कति बवाल छ यहाँ,
सक्छ त यहाँ
सक्दैन।
सक्दैन।
सक्दैन होइन,
अनि ल हामी यहाँबाट पनि निस्किन्छौँ बाइकमा। हेर त बुढो गाडी आएको।
कभी कभी लगता है कि आप उन्हीं भगवान है।
ल हामी त कन्टेन्ट फेरि जे अनि ओल्ड is gold, पुरानोको पनि अलि मान्ने गर बुझ्यौ।
चल्दो रहेछ टायर घुम्दो रहेछ।
बुढापाकाले तिम्रो हजुरबाले भनेको मान।
अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हामी त केटाकेटी हो बुझ्यौ, बाउभन्दा चल्लो बाटो हुनुहुन्न, बुढो
Control, control Uday.
भएर नि हेर त त्यसले बर कति तानो हो कि होइन भन्नु।
कति तान्छ, कति बलियो छ, आँखा मारो झ्याप्प रातो लाइट बालो।
अनि चाउरी टायर घुम्दै गयो त्यो गाडी।
50 रुपया कट ओवर एक्टिंग के वजह।
ल हामी चाहिँ अब धेरै यहाँ भलक नगरौँ, यहाँबाट निस्किन्छौँ है गाइज। ल
यस्तो हो कि गाइस, हाम्रो भनेको कमेडी टाइपको भलग हुन्छ र अर्घाखाँचीको केटाहरूको कमेडी टाइपको भलग हुन्छ, त्यही बुझ। त्यो भएर हामीले होइन 100 हाने पनि 100 राखे पनि होइन, त्यहाँ छ नि त, हामीले फेरि 100 फेरि हानिन्न, किनकि हाम्रो भन्दा भाइहरू छ नि त। भोलि बाइक भर्खर भर्खर बाउले बाइक किनिदिएको, ए योले त 100 हान्दो रहेछ, मैले 100 हान्नुपर्छ भन्ने सोचले गर आइन भिडियो
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
है। आफूले कन्ट्रोल गर्न सक्ने क्षमताले उडाउ, तर बाबुआमाको बाइक बाबुआमाको कमाइले 100 हान्ने, एकतिर गएर भुचड दिने बाइक, फेरि हस्पिटल बस्ने 2-3 महिना, फेरि 105 हान्ने काम चाहिँ नगर।
नगर केटा, सुन्नु भयो होला हाम्रो जिएमआर ब्लक भाइसँग सुनौ के छ भने
अनि अनि सिक, तर फेरि मसित फेरि दाज्न सक्दैन। है चाहिँ अब यहाँबाट जान्छौँ, धेरै पनि मोटो भला गरिन्न, त्यो फन्नी भला हाल्नुपर्छ है, फन्नी टाइपको भला हाल्नुपर्छ केटा। साथीहरूले भन्थ्यो कि है भलग हाल्नु पऱ्यो बरोबर, हामी सपोर्टर हुनु त, सपोर्टर भाइ हो, सपोर्टर दाइ म भिडियो हाल्नुपर्छ है, डेली भिडियो हाल्नु पऱ्यो भन्नुहुन्छ। म चाहिँ भिडियो हाल्न स्टार्ट गरिसकेँ है। अनि अब मथुरा बेसीको मन्दिर खतरा पाराले देखाइदिउँ हजुरहरूलाई। अर्घाखाँची त टोटल्ली घुम्नुपर्छ हामी चाहिँ। त्यहाँ घुमिसकेपछि हजुरहरू पनि आउनुहुन्छ त्यो ठाउँमा घुम्न, धेरै मिनट पनि लाग्दैन, कम्तीमा नि आधी घन्टामा चाहिँ हामी आइन्छ है। यति गाडीमा भए पनि बिस्तारै बिस्तारै रोक्दै हामी जस्तो भिडियो बनाउँदै चाहिँ आइन्छ, किनकि आउन त 10-15 मिनटमा पनि आइन्छ है। आउने केटाहरू छन्, हामी पनि गइन्छ होला, तर कि भिडियो बनाउँदै भ्यू हेर्दै जानुको मजा कस्तो छ भन त। र बिस्तारै यस्तै काम गरिरहेको छन्, बिस्तारै बिस्तारै लोकेसनहरू देखाएर जान्छौ भने तिम्रो राम्रो भ्युज आउँछ। हेर पैसै कमाउन पर्छ भन्ने पनि छैन युट्युबबाट, किनकि हामी भनेको युट्युबमा भिडियो हाल्दो भोलि पर्सि हेर्न हुन्छ नि त, आफ्नो साथीहरूले हेर्छ यो मान्छे त यस्तो ठाउँमा घुमेको रहेछ है, हामी पनि जानुपर्छ है भन्ने हुन्छ नि त। त्यही भएर भिडियो हाल्ने गर कि, त्यस्तो किसिमले भिडियो, त्यो सोचले भिडियो हाल्ने गर कि केटा हो, बुझ्यो? तिमीहरूले नमुना नमुना सोच्ने काम चाहिँ नगर। मथुरा बेसी जाने बाटो चाहिँ यता है गाइस, यो चाहिँ गेट है मथुराको, देख्नुभएको छ भन्नै पर्दैन। म चाहिँ मेरो भिडियो चाहिँ दुई फेर आएको छ मथुराको मेरो युट्युब च्यानलमा। साइड लाइट पनि छैन यो गाडीको।
हंस रे हलकट हंस।
ल साथीहरू मथुरा बेसी पनि आइसक्यो है हामी। ल
भने आँप बगैँचा, आँप यहाँ अब खान आउनु पर्छ, यता पैसा बनाउनु मलाई मन लाग्यो।
आँप खान नै आँपको पात खान आउनुपर्छ यहाँ आएर। अहिले आँप छैन, टाइममा आउनु पर्यो नि आँप खान त।
हामी चाहिँ आइसकेको होइन, कस्तो भयो?
सक्यो यहाँ आउनलाई त म त होइन मरिहत्ते गर्दै, तर आइसकेपछि यस्तो फिल भयो नि मेरो भाइ, एकदम चिल रहेछ यहाँ मन्दिर। अब मन्दिरमा त हामी जानै बाँकी छ।
अनि माथि त जानै बाँकी छ हामी त। ल आइयो फाइनल्ली, अब चाहिँ हामी माथि आउँछौँ, हेर्नुपर्छ है।
फाइनली पुग्यो। अब चाहिँ माथि जान।
ल अब चाहिँ हेर्नु, मोटो भ्लग पनि धेरै हाल्नुहुन्न नि होइन गाइस। अब भ्यूहरू हेर्नु है।
अस्ति पनि टिकटकमा हेर्नु भएको थियो है, म चाहिँ फेरि पनि युट्युबरहरूलाई लिएर आएको छु है। अस्ति टिकटकमा हेरेर लास्ट मन पराउनु भएको थियो यो मथुरा बेसीको मन्दिर। कस्तो लाग्यो अघि नै देख्नुभयो भिडियो सर र वरिपरि। अझै म वरिपरि कहाँ देखाउन पाएको छु र होइन गाइस, अब हेर्नु पऱ्यो नि वरिपरि टक्क पाराले। मथुरा बेसी मन्दिर पनि यो यहाँको मन्दिरमा पनि भिजिट गरियो, भिडियोहरू बनाइयो, सिनेमेटिक भिडियोहरू पनि देख्नुभयो, मन्दिरको कस्तो छ भ्यू देख्नुभयो। आउनुपर्छ है सबैजना, अर्घाँचीको भएर नआएर हुन्छ। अनि कस्तो लाग्यो? राम्रै लाग्यो नि?
एकदम दामी लाग्यो भाइसँग आएर।
बबाल बबाल, यति बबाल कि हेर्ने मन्दिर हेर्न
अब यति मजा, यति राम्रो ठाउँमा हामी मन्दिरमा, पवित्र ठाउँमा हामी आएर रमाइलो गर्न पायौँ, यही ठुलो खुसी हो।
अनि पवित्र ठाउँमा आएर चट्ट रमाइलो गर्यो।
अनि ल मैले टिकटकमा हालिरहेको हुन्छु भिडियो, यस्तै भिडियो हाल्छु, यस्तै भिडियो त हो भिजिट गराउने।
तपाईँहरू यहाँ आउन नछुटाउनु होला।
हाम्रो यो अर्घाँचीकै मान्छे भएर पर्यटक बनेर आउनु परेको छ अहिले, हो कि होइन भन त? सबैजनाले जति युट्युबरहरू छौँ नि त यस्तो देखाउने गर, बाइक उडाउने मतलब भन्दा पनि यस्तो भिडियो देखाउने गर, धेरै आउँछन्। अनि ल हामी चाहिँ यहाँबाट पनि लाग्छौँ, मोटो ब्लग गर्दैनौँ। अब चाहिँ नास्ता खानु जानुपर्ने कुरो हुन्छ, धेरै बोलियो नि त, हो कि होइन भन त? अब यहाँबाट नास्ता खान जान्छौँ हामी। हाम्रो गाडी चाहिँ उहाँ छ त्यहाँ तलनिर। ल हामी चाहिँ अब यहाँबाट लागेको है। हामी त फेरि नास्ता खाने ठाउँमा आइसकेको है। हाम्रो यो फुटबाङ बाइक चाहिँ यहाँ रोकिरहेको छौँ। अब चाहिँ हामीले नास्ता खानु पर्ने कुरो हुन्छ, अनि घरतिर निस्किनु पर्ने कुरो हुन्छ त्यसपछि।
छोटो मिठो खाना खाइन्छ।
अनि ल गाइज, हामी चाहिँ नास्ता खान पनि भित्र छिरिसकेको है। पहिला त मोमो खाइदियो, अनि रेड बुल त फेरि बवाल हो, यो खाएपछि बाइक त 100-200 होइन सिसी भन्दा धेरै।
नर्मल हो।
अनि नर्मल्ली हेर अब नास्ता खान्छौँ हामी, अनि टक्क पाराले फेरि भेट्नुपर्छ है। नास्ता सास्ता पनि खाइयो, आज चाहिँ टाइम पनि यतै बिताइयो है, ढिला पनि भयो गाइज। अनि मोटो ब्लग पनि गरिन्न, बजार कति मोटो ब्लग गरिरहने है बजारमा। अनि आजको लागि चाहिँ भिडियो यति नै हुन्छ होला गाइज। अनि कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। भिडियो राम्रो मानेर हेरिदिनु होला, जस्तो भए पनि सकेसम्म म कन्टिन्यू भिडियो दिन कोसिस गर्छु, नभए हप्ताको एक दुईवटा भए पनि हाल्नुपर्ने कुरो हुन्छ। ल गाइज आजको लागि बाई है।